नजर तिम्रो हेर्दा हिँड्ले मलाई मार्यो है, कान्छी नजर तिर्खी नजर तिम्रो न्यानो मायाले। भाइ, स्नेयर छ नि, स्नेयर अलिकति हो यता पनि। सुनेन, यता गिटार पनि सुनेन अरे, भित्र बढाइदेऊ।
हेले तङ्बो 50 84 चासोक तङ्नाम तथा साङ्गीतिक महोत्सव 2081 पौष 2 गतेबाट सुरु भएको दुनामारी खेल मैदानमा देख्न सक्नुहुन्छ।
बेसको मोनिटर यता ड्रमपट्टिको जुन मोनिटर छ नि, ओभरअलै घटाइदेऊ बेसको अलिकति, मोनिटर मात्रै ल।
नेपाली साङ्गीतिक आकाशका नक्षत्र ताराहरू यति बेला हाम्रो अगाडि हुनुहुन्छ। दर्शक महानुभावहरू, आज कार्यक्रम साँझ पखमा तपाईँलाई म देखाउँदैछु दुनामारी खेल मैदानमा भइरहेको साङ्गीतिक कार्यक्रमको खेल मैदानमा म आज तपाईँलाई यो साँझ पख देखाइरहेको छु। दर्शक महानुभावहरू, आज कार्यक्रम साँझ पखमा हाम्रा नक्षत्र तारा तथा नेपाली गीत सङ्गीतका आकाश नक्षत्र तारालाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम साँझ पखमा।
Put your eyes on the road and your hands upon the wheel. Put your eyes on the road and your hands upon the wheel. We coming to the roadhouse, I got my big a real fun. Let it roll, baby, roll. Let it roll, baby, roll. Let it roll, baby, roll. Take it to the भित्र अलिकति सबै इन्स्ट्रुमेन्ट घटाइदियो त एकबार। लेभल सबै इन्स्ट्रुमेन्टको लेभल घटाइदियो त।
आज कार्यक्रम साँझ पखमा यहाँ हेर्न सक्नुहुन्छ नेपाली गीत सङ्गीतमा उहाँहरूको आफ्नो बेग्लै स्थान, पहिचान र प्रस्तुति रहेको छ।
चेक,
यसै क्रममा पुस 2 गतेबाट सुरु भएको चासोक तनाव तथा सांस्कृतिक महोत्सवको दुनामारी खेल मैदानमा दुनामारी क्लब शिवस्ता 8 झापाले यो कार्यक्रमको आयोजना गरिरहेको छ।
क्लिन चेक ल।
यहाँ देख्न सक्नुहुन्छ यति बेला दृश्यमा नेपाली साङ्गीतिक क्षेत्रका नक्षत्र तारा हाम्रो पाहुनाहरू हुनुहुन्छ। यति बेला अवश्य पनि उहाँको स्थान, पहिचान र प्रस्तुति भने फरक रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ यति बेला आज कार्यक्रम साँझ पखमा देखाउने कोसिस गरेको छु। कहाँबाट हेर्दै हुन्छ भने सताक्षी दर्शन नारायण सेवकोटी जनतालाई विभिन्न सही सूचना सही समयमा दिनका लागि यति बेला दुनामारीको खेल मैदानमा आइसकेको छु।
एकबार क्लिन चेक हानिहाल्छु ल।
यहाँ तपाईँले हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, खेल मैदान स्टेज अगाडिबाट यो साङ्गीतिक बेजोड प्रस्तुति हेर्नका लागि आउनुभएको छ। सबैजनालाई आज कार्यक्रम साँझ पखमा welcome तथा स्वागत गर्न चाहन्छु। आज कार्यक्रम साँझ पख तपाईँलाई कस्तो लागिरहेको छ? दुनामारी हाउजी बिङ्गो तम्बोला आजबाट फाइनल हुनेछ, भोलिबाट यो खेल हुने छैन, आज अन्तिम हो। त्यसैले हामीले नेपाली साङ्गीतिक क्षेत्रका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रका नेपाली कलाकारहरूको प्रस्तुतिलाई आज कार्यक्रम साँझ पखमा देखाइरहेका छौँ। आज कार्यक्रम साँझ पख सताक्षी दर्शन नारायण शिवगति तपाईँलाई रमाइलो दिलाउनका लागि, देखाउनका लागि यो खेल मैदानमा हाजिर भइसकेको छु।
जब हिँड्दा हिँड्दै थाक्छु म कहिले काहीँ, त्यति बेला मेरो बनिदे जिन्दगीको मोडमा सोच्न सकिन भने तिम्रो मिठो विचार मलाई देऊ। यही हो अर्थ भन्नुको, सपना ठुलो छैन,
हो, जिन्दगी न्याय हो, जिन्दगी उत्सव हो। जिन्दगीलाई कसैले पनि खेलाउन नसम्झनु होला। जिन्दगीमा हामीले आज हिजो गर्दै केही न केही जन्मदेखि नमरुन्जेलसम्म केही न केही नयाँ कुराहरू सिकिरहेका हुन्छौँ।
Okay, thank you.
आज कार्यक्रम साँझ पखको पहिलो भाग तपाईँलाई कस्तो लागिरहेको छ? हाम्रो दर्शकहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रका हस्तीहरू हाम्रो अगाडि हामीलाई मनोरञ्जन दिनका लागि आउनुभएको छ।
हौजी हौजी हौजी।
अवश्य पनि सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला।
आजको मुख्य आकर्षण रहेको छ,
सताक्षी दर्शन नारायण शिवकोटी आज जनताका विभिन्न समस्या मुद्दालाई बाहिर निकाल्दै खोतल्दै उधिँदै आज पनि जुनामारी हाउजी बेङ्गो तमला खेलको शिवस्ताक्षीको जुनामारी सिमसा क्षेत्र बन्न नसकेको खेल मैदानमा आइसकेको छु भने यो खेल मैदान चाहिँ बनिनुपर्छ, स्टेडियम बन्नुपर्छ भन्न चाहन्छु है त।
आज हाम्रो इन्ट्री फी रहेको छैन र हेलो, हाउजी खेल्नुहोस्, साउजी बन्नुहोस्।
यहाँ हामी दृश्यमा देख्न सक्छौँ झापा शिवस्ताक्षी झिलझिलिएको पनि एकजना गायक सर आउनुभएको छ।
आजको मुख्य आकर्षणहरू
जेनिस लामा हुनुपर्छ उहाँको नाम, मैले यही अनुमान गरेको छु। हामीले उहाँका गीतहरू सुनेका छौँ। सोमबारे बजार झिलझिले पनि उहाँको चर्चित गीत रहेको छ।
बुलेट बाइक रहेको छ, प्रवेश निःशुल्क गरिएको छ, सबैजना आइदिनु है।
र आज चाहिँ गेटबाट चाहिँ यो खेल हेर्नका लागि साङ्गीतिक बेजोड प्रस्तुतिमा रमाउनका लागि र देख्नका लागि चाहिँ प्रवेश निःशुल्क गरेको छ जुनामारी हाउजी समितिले भने दर्शकहरू यो स्टेज अगाडि देख्न सक्नुहुन्छ। आज कार्यक्रम साँझ पखको यो एपिसोड तपाईँलाई कस्तो लागिरहेको छ? विश्वका कुन कुना काप्चाबाट सामाजिक सञ्जाल, वाइफाई, इन्टरनेट र विभिन्न विद्युतीय उपकरण, नेट र इन्टरनेटको प्रयोग गरेर हामीलाई हेरिरहनु भएको छ भने हाम्रो भिडियोलाई सबै सबै सामाजिक सञ्जालहरूमा सेयर गरिदिनु होला। नारायण शिवकोटी, सताक्षी दर्शन Facebook page, TikTok, news feed, Messenger, reel सबै सबैतिर सेयर गरिदिनु होला भन्दै आज कार्यक्रम साँझ पखको यो पहिलो भाग तपाईँलाई देखाउँदा देखाउँदै पहिलो भागको यो एपिसोडबाट तपाईँहरू माझबाट छुट्टिएर जाने मन नहुँदा नहुँदै पनि हामीलाई समयले बिदाईका सङ्केतहरू गरिरहेको छ। आगामी अङ्कका साँझ पख भाग 2 लिएर उपस्थित हुने बाचा गर्दै जनताका विभिन्न समस्या र मुद्दा बाहिर निकाल्न मैले जनतालाई सपोर्ट गरेको छु, सरकारलाई खबरदारी गरेको छु भने अवश्य पनि हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला। युट्युबको लोगोमा गएर सताक्षी दर्शन नारायण शिवकोटी जनताका विभिन्न मुद्दा र समस्यालाई बाहिर निकाल्दा निकाल्दै आज पनि साँझ झमक्क परेको छ। साँझ झमक्क परिरहेको बेला आज कार्यक्रम साँझ पखको यो ढोकामा एकजना सर आउनुभएको छ, बोलौँ ल।
एक दुई शब्द भन्नु।
यहाँ अगाडि सर आउनुभएको छ। आज कार्यक्रम साँझ पखमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
के भन्न चाहनुहुन्छ? आज हाम्रो शिवस्ताक्षी झिलिलेका हनगार बेजोड राष्ट्रिय स्तरका कलाकारहरू आउनुभएको छ, उहाँहरूको नाम तपाईँलाई जानकारी छ भने जानकारी दिनु यति बेला।
खुसी लागेको छ आफ्नो गाउँठाउँमा यसरी कार्यक्रम। जेनिस लामा हाम्रो चाहिँ लिजार्ड ब्यान्डको भोकलिस्ट, एकदमै पुरानो, खुसी लागेको छ मलाई।
हजुर दर्शक महानुभावहरू, अब भने लिजा ब्यान्डको गीत सार्वजनिक हुन गइरहेको छ। स्टुडियो माथि गीत रेकर्डिङ गर्ने काम गरिन्छ भने स्टेजबाट चाहिँ उहाँहरूले गाउन सुरु गर्न आँट्नु भएको छ।
मेरो भाइले।
आज कार्यक्रम साँझ पखको यो पहिलो भाग यति नै। हामी साँझ पखको दोस्रो भागमा फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि आज कार्यक्रम साँझ पख हेर्दै रहनुहोला।